नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
चितवनमा पनि तीज भव्यताका साथ मनाइएको छ। जिल्लाका सबै शिव मन्दिरहरूमा व्रतालु महिलाहरूको भिड लागेको थियो। चितवनको नारायणगढ, भरतपुर, माडी, गीतानगर, रामपुर, मेघौली, डाटी, पर्सा, भण्डारा, लोथर लगायतका स्थानमा तीज विशेष कार्यक्रमको आयोजना गरिएको थियो। केही समय अघि आएको बाढी र पहिरोको कारण यो वर्ष चहल पहल भने केही कमी आएको स्थानीयहरूले बताए। बाढी र पहिरोका कारण महिलाहरू अन्यत्रबाट आउन नसक्नुका साथै अघिल्ला वर्षहरूमा खचाखच भरिने मन्दिरहरू केही खुकुलो भएको महाकालेश्वर शिव मन्दिर भरतपुरको व्यवस्थापन समितिले जनाएको छ। महाकालेश्वर शिव मन्दिरमा आयोजना गरिएको प्रतियोगितामा पनि अघिल्लो वर्षहरूमा जस्तो सहभागीहरू नभएको देखिन्थ्यो। तीजलाई लक्षित गरी स्थानीय प्रशासनले सुरक्षा व्यवस्थामा कडाई गर्नुका साथै गस्ती बढाएको थियो।
भक्तपुरको पलासेमा अरनिको राजमार्ग भासिएको छ। भरतपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 9 पलासे स्थित अरनिको राजमार्गमा स्थानीय व्यक्तिले खोला थुनेर जग्गा समाउने काम गर्दा खोलाको पानीले सडक भासिएको हो। खोलाको दायाँ बायाँ आफ्नो जग्गा भएकाले खोलामा हिम पाइप राखेर खोलामाथि व्यापारिक प्रयोजनका लागि जग्गा समाउने काम गरिरहँदा परेको पानीले खोलाको पानीको बहाव बढेर पिच सडकमा क्षति भएको हो। डिभिजन सडक कार्यालयलाई जानकारी नै नदिई सडक मापदण्ड भित्रको जग्गा समाउने काम गरेको र सडकलाई समेत क्षति पुर्याएकोले अब दोषीलाई सार्वजनिक सडक ऐन अन्तर्गत 2031 को दफा 18 बमोजिम कारबाही गर्ने सडक डिभिजन कार्यालय भक्तपुरका प्रमुख गुरु प्रसाद अधिकारीले बताए।
हरितालिका तीज भोजपुरमा पनि भव्य रूपमा मनाइएको छ। तीजको अवसरमा भोजपुरको प्रसिद्ध सिद्धकाली मन्दिर लगायत जिल्लाका विभिन्न ठाउँमा शिव मन्दिरमा भक्तजनहरूको भिड लागेको थियो। तीजको अवसरमा सामुदायिक सेवा केन्द्र भोजपुरले तीज विशेष नृत्य प्रतियोगिता गरेको छ। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने टिमलाई नगद पुरस्कार सहित प्रमाणपत्रले सम्मान गरिएको थियो। कार्यक्रम भोजपुरको टुडी खेलमा भएको हो। सेवा केन्द्रकी अध्यक्ष लीला माया तामाङको अध्यक्षतामा भएको कार्यक्रमको प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी गोमा देवी चेम्जोङ रहेकी थिइन्। कार्यक्रममा जिल्ला क्रियाशील राजनैतिक दल, सरकारी तथा गैर सरकारी कार्यालय, पत्रकार लगायतको सहभागिता रहेको थियो।
जिल्ला निर्वाचन कार्यालय चितवन र स्थानीय तहमा 43,608 जनाले मतदाता नामावलीमा नाम दर्ता गराएका छन्। निर्वाचन आयोगले मतदाता नामावलीमा फोटोसहितको नाम छुटेकाहरूको साउन 1 गतेदेखि भदौ 3 गतेसम्म जिल्ला निर्वाचन कार्यालयमा र साउन 16 गतेदेखि भदौ 3 गतेसम्म स्थानीय तहहरूमा नामावली लेखाउन समय दिएको थियो। जिल्ला निर्वाचन कार्यालय चितवनका प्रमुख हरि ढकालका अनुसार भरतपुर महानगरपालिकामा 18,873, इच्छाकामना गाउँपालिकामा 1,567, कालिका नगरपालिकामा 3,791, खैरहनी नगरपालिकामा 5,452, माडी नगरपालिकामा 4,004, रत्ननगर नगरपालिकामा 4,645 र राप्ती नगरपालिकामा 4,063 जनाले फोटोसहितको नामावली लेखाएका छन्। बाहिरी जिल्लाका 1,213 जनाले चितवनमा फोटो खिचाएका छन्। ढकालका अनुसार चितवन सहित 72 जिल्लाका मतदाताले फोटो खिचाएर नामावली दर्ता गराएका हुन्। चितवनमा यसअघि 3,13,003 मतदाता रहेका थिए। बाहिरी जिल्लामा पनि चितवनका जनताले फोटो खिचाएको हुँदा एकिन मतदाता संख्या आउन समय लाग्ने ढकालले बताए।
हिन्दू नारीहरूको महान चाड हरितालिका तीज मकवानपुरमा पनि रौनकताका साथ मनाइएको छ। मकवानपुरका विभिन्न शिवालयहरूमा भक्तजनको बाक्लो भिड लागेको थियो। विशेषतः मकवानपुरको उत्तरी क्षेत्रमा रहेको ऋषेश्वर महादेव मन्दिर र हेटौडामा रहेको भुवनेश्वर मन्दिरमा व्रतालुहरूको बाक्लो भिड लाग्ने गरेको छ। त्यसबाहेक त्रिखण्डीमा रहेको त्रिखण्डेश्वर, हर्नामाडीमा रहेको गुप्तेश्वर महादेव मन्दिरमा पनि व्रतालुहरूको बाक्लो भिड लागेको थियो। मन्दिर परिसरमा बाक्लो भिडसँगै सांगीतिक माहौलले तीजलाई थप रौनकता दिएको थियो भने मन्दिर क्षेत्रमा हुन सक्ने चोरी र अन्य घटनालाई मध्यनजर गर्दै प्रहरी सुरक्षा व्यवस्था समेत कडा पारिएको थियो। हिमालय पर्वतले विष्णुलाई कन्यादानका लागि दिन लागेको थाहा पाएर सखीहरूले पार्वतीलाई कसैले नदेख्ने ठाउँमा लुकाएर राखेको र सोही स्थानमा पार्वतीले निर्जला व्रत बसेको हुनाले यसलाई हरितालिका भन्ने गरिएको स्कन्द पुराणमा उल्लेख गरिएको छ।
जिल्ला प्रशासन कार्यालय रामेछापले 6 महिनाको अवधिमा भएका सेवाग्राही मैत्री सेवा प्रयास बारेमा जानकारी गराएको छ। जिल्ला प्रशासन कार्यालयमा पत्रकार सम्मेलन गरी प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीले 6 महिनाको अवधिमा सेवा प्रवाह भएका प्रयासहरूको बारेमा जानकारी दिएका हुन्। कार्यालयले 6 महिनाको अवधिमा गरेको सेवाहरूमा कार्यालय परिसरमा निशुल्क वाइफाईको व्यवस्था, होर्डिङ बोर्ड मार्फत सेवाग्राहीले सधैँ प्रमुख जिल्ला अधिकारीलाई सम्पर्क गर्न सक्ने व्यवस्था, सेवाग्राहीका लागि टेलिफोन नम्बरको व्यवस्था गरिएको प्रमुख जिल्ला अधिकारी खत्रीले बताए।
नेपाली महिलाहरूको महान चाड हरितालिका तीज देशैभरि उल्लासमय तरिकाले मनाइएको छ। तर सिराहामा भने तीजको अवसरमा एउटा अर्को अनुपम सांस्कृतिक अन्तर्घुलनको छटा देखिएको छ, जसले हरेक नेपाली मनलाई गदगद बनाउँछ। केही वर्ष अगाडिसम्म मधेसमा तीजको रौनक हुँदैन थियो, तर अब मधेसका जिल्लाहरूमा पनि तीजको रौनक देखिन थालेको छ। कौशिका अर्थात् कोशी नदीको बहिनी भनेर चिनिने कमला नदी किनार तीजको अवसरमा मैथिली महिलाहरू रातम्य पहिरनमा देखिएका थिए। व्रतालुहरूले एक दिन अगाडि दर खाएको र भोलिपल्ट विधिवत रूपमा कमला नदीमा स्नान गरी शिव पूजा गरेका छन्। नाचगानमा पनि भाग लिएका छन् उनीहरूले। अबको झण्डै 20 दिनपछि तीजको मैथिली संस्करण जितिया पर्व पनि मनाइने छ।
हरितालिका तीजको अवसरमा पाल्पाका मठ मन्दिर, विद्यालयका प्राङ्गण, चौतारीमा विभिन्न स्थानमा बिहानैदेखि महिलाहरूको सहभागितामा मेला लागेको थियो। पाल्पाका विभिन्न स्थानमा रहेका शिवालय, देवीका मन्दिरमा बिहानैदेखि व्रतालु महिलाहरूले पूजाआजा गरेका छन्। बिहान सबेरै स्नान गरी शुद्ध वस्त्र पहिरेर पूजा सामग्री तयार गरी मन्दिर गई शिव पार्वतीको पूजा अर्चना गर्न जानेहरूको समेत भिड लागेको थियो। पूजा आजा गरी महिलाहरू गीत गाउँदै नाचगानमा व्यस्त बनेका थिए। रातो सारी र गहनामा सजिएका महिलाहरू बिहानैदेखि मन्दिरहरूमा लाइन लागेर पूजा आजा गरेका छन्। पाल्पाको तानसेन स्थित भगवती मन्दिर परिसर, नारायण स्थान, शिवालय, ताहुको रम्भापानी, तानसेनकै प्रभासको शिव मन्दिर लगायतका स्थानमा अत्याधिक घुइँचो लागेको थियो।
सिराहाको मिर्चैया नगरपालिका 5 स्थित डुबानमा परेको घरभित्रको पानी गनाउन थालेको छ। घरभित्र छिरेको पानीले निकास पाउन नसक्दा कालो भएर गनाउन थालेको हो। जताततै झिङ्गा र लामखुट्टेको आतंक छ। पानी गनाउन थालेपछि घरभित्र पनि नाक थुनेर बस्नुपर्ने अवस्था सिर्जना भएको छ। यस्तै समस्या झेल्न बाध्य बनेका छन् मिर्चैया बजारका सयौं जनता। पानी कालो भएर गनाउन थालेको र झिङ्गा तथा लामखुट्टेको आतंकले महामारी मात्र होइन अनेकौं रोग फैलन सक्ने खतरा बढेको छ। तर हालसम्म मिर्चैया नगरपालिकाले समेत कुनै चासो देखाएको छैन। मिर्चैया सिराहा क्षेत्र नम्बर 5 मा पर्छ। जिल्ला समन्वयन समिति सिराहाले आर्थिक वर्ष 2073-74 मा काम पूरा गर्ने गरी मिर्चैया स्थित राजमार्गको उत्तरपट्टि नाला निर्माणका लागि ठेक्का लगाएका थिए, तर ठेकदारको लापरवाहीले समयमा काम पूरा हुन सकेको छैन। नाला निर्माणका लागि खाल्टो खनिएको छ। केही काम त भयो, तर वर्षा सुरु भएपछि अधिकतम काम पूरा हुन सकेन। अहिले खाल्टोमा पानी जमेको छ। पानी गनाउन थालेको र लामखुट्टेको आतंकले सर्वसाधारण जनता आक्रान्त बनेका छन्।
बर्दियाका बाढी पीडितलाई ठमेल पर्यटन विकास परिषद काठमाडौँले राहत वितरण गरेको छ। गत साउन 28 गते बबई नदीमा आएको बाढीका कारण पीडित बनेका गुलरिया नगरपालिका वडा नम्बर 5 का 300 घर परिवारलाई 30 लाख बराबरको राहत वितरण गरेको हो। खाद्यान्न, त्रिपाल, झुल, भाँडाकुँडा, औषधि समेत गरी विशेष राहत पाएपछि बाढी पीडित खुसी भएका छन्। तराईमा बाढी आएको खबर सुनेपछि कैलाश ग्रुप नेपाल फाउन्डेसनको सहयोगमा बर्दियाका बाढी पीडितलाई दुःखमा साथ दिने उद्देश्यले राहत लिएर बर्दिया आएको ठमेल पर्यटन विकास परिषदका अध्यक्ष समीर गुरुङले बताए। प्राप्त राहत सामग्री गुलरिया नगरपालिकाका नगर प्रमुख मुक्तिनाथ यादवसँगको समन्वयमा बालापुरका बाढी पीडितलाई वितरण गरिएको हो। बर्दिया निवासी समाजसेवी सावित्रा गौतमको पहलमा उक्त राहत सामग्री बर्दिया आएको नगर प्रमुख मुक्तिनाथ यादवले बताए।
स्थानीय तहको नीति निर्माणको काम गर्दा जनप्रतिनिधिले आदिवासी जनजातिलाई समेट्नुपर्ने कार्यक्रमका वक्ताले माग गरेका छन्। इलामको सूर्योदय नगरपालिकामा नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषदले नवनिर्वाचित जनप्रतिनिधिको शुभकामना आदान प्रदान तथा छलफल कार्यक्रमका वक्ताले जनप्रतिनिधिले आदिवासी जनजातिको सवाललाई वडा परिषदमै समेटेर राज्यको मूलधारमा पुग्न क्षमता विकासमा सहयोग गर्नुपर्ने बताए। कार्यक्रममा आदिवासी जनजाति राज्यको सेवक मात्र भएको बताउँदै आदिवासी जनजातिलाई पनि राज्यको मूलधारमा पुर्याएर शासकको चेतनामा पुर्याउन स्थानीय सरकारले सहयोग गर्नुपर्नेमा जोड दिएका थिए। उनीहरूले जनप्रतिनिधि दलीय स्वार्थभन्दा माथि उठेर सबै समुदायको विकास गर्न सकेमा मात्र समृद्ध समाज बन्ने तर्क राखे। विगतमा विकासले समुदायलाई विभेद गरेकोले सबै समुदायको विकास हुन नसकेको बताउँदै उनीहरूले अबको स्थानीय तहको सरकारले सबै समुदायको दिगो विकास र समृद्धिका लागि योजना बनाउन आग्रह समेत गरेका थिए।
महोत्तरीमा एकजना महिलाको कपाल रहस्यमय ढंगले काटिएपछि स्थानीयवासी त्रसित बनेका छन्। मटिहानी नगरपालिका 2 सिर्सियाकी 52 वर्षीय सुनिता देवी राईको अदृश्य शक्तिले कपाल काटिदिएपछि गाउँ नै आतंकित बनेको हो। पीडित महिलाका अनुसार कसैले बेहोस बनाएर कपाल काटिएको छ। प्रहरी एवं स्वास्थ्यकर्मीको टोलीले यस विषयमा अनुसन्धान थाले पनि कपाल कसले काटेको हो भन्ने प्रश्न हुन सकेको छैन। स्थानीयवासीहरू डरले त्रसित भएपछि आफ्नो घरको गेटमा कागती, लसुन, खुर्सानी, निमको पत्ता, सुई समेत बाँध्न थालेका छन्। पीडित राईले शुक्रबार राति 1:45 समयमा घरमै सुतिरहेको बेला टाउको बीचको कपाल काटिएको बताइन्। प्रहरीले भने अनुसन्धान भइरहेको तर त्यस्तो कुनै तथ्य हालसम्म बाहिर नआएको प्रश्न पारेको छ।
पाल्पामा गाउँपालिकाको केन्द्र वरिपरिको जमिनको भाव 10 गुणासम्म वृद्धि भएको छ। गाउँपालिकाको केन्द्रमा चहल पहल बढी हुने र बस्ती विस्तार हुने सम्भावना देखेपछि जमिनको मूल्य बढेको हो। माथागढी गाउँपालिका वडा नम्बर 6 झडेबामा पालिकाको केन्द्र तोकिएको छ। यहाँ एक वर्ष पहिले 50,000 प्रति रोपनीमा कारोबार हुने जमिनलाई 5 लाख रुपियाँ भन्दा बढीमा कारोबार भइरहेको स्थानीयहरू बताउँछन्। जमिनको कारोबारबाट फस्टाएपछि जग्गा दलालहरूले यस केन्द्रका आसपासको ठाउँलाई व्यावसायिक रूपमा प्लानिङ गरेर बिक्री वितरण गर्ने गरेका छन्। स्थानीय गणेश पन्थीले बुटोलबाट यहाँ आएर समेत जग्गा दलालहरूले खरिद बिक्री गरेको बताए। पाल्पा बुटोल जोड्ने सिद्धबाबा सडकको वैकल्पिक रूपमा यो ठाउँ भएको र यहाँबाट सुनौल खैरेनी हुँदै दुम्कीबार जाने र उत्तरतर्फ देवीनगर, रामपुर र तानसेन जोड्ने बाटो भएकाले चहल पहल बढ्न लागेको स्थानीयहरूले बताए। खेती योग्य जमिन धमाधम प्लानिङ हुन थालेपछि माथिगढी गाउँपालिकाका अध्यक्ष सन्तोष थापा मगरले प्लानिङ गर्ने कार्यलाई रोक्ने बताए।
रामेछापको खाडादेवी गाउँपालिका वडा नम्बर 6 माकादुममा साझा सभा बैठक सम्पन्न भएको छ। हुराडेक दोलखाको आयोजनामा भएको कार्यक्रममा ओडामा देखिएका स्वास्थ्य र शिक्षा क्षेत्रका समस्या र समाधानको उपायको बारेमा छलफल भएको थियो। कार्यक्रममा बोल्दै गाउँपालिकाकी उपाध्यक्ष मखमली श्रेष्ठले स्थानीय तहमा धेरै समस्याका बीचबाट काम सुरु गरिएको बताउँदै सकेसम्म राम्रो बनाउँदै लैजान सबै पक्ष लाग्नुपर्ने बताइन्। ओडा अध्यक्ष पुष्कर कार्कीले ओडामा धेरै काम गर्न सकिने सम्भावना रहेको बताए। उनले यसको लागि सबैमा इच्छा शक्ति र इमान्दारिताको आवश्यकता रहेकोमा जोड दिए। बैठकमा विगतमा स्वास्थ्य चौकीप्रति नागरिकको अविश्वास बढेकाले त्यसलाई हटाउन स्वास्थ्य संस्था र नागरिक अगुवा लाग्नुपर्ने बताइएको थियो। त्यसैगरी सिकाइ प्रक्रियालाई विद्यालयमा अझ कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा पनि छलफल भएको थियो। बैठकमा दाँतका बिरामीहरूको संख्या गाउँमा बढेकाले भदौ महिनामा 2वटा दाँत सम्बन्धी सचेतना स्वास्थ्य शिविर सञ्चालन गर्ने निर्णय समेत भएको छ।
साझेदारी वन उपभोक्ता महासंघ नेपालले वन क्षेत्रलाई प्रदेशको मातहतमा राख्नुपर्ने माग गरेका छन्। एउटा साझेदारी वनको क्षेत्रफल करिब 5वटा स्थानीय निकायभन्दा पनि बढिरहेको र स्थानीय तहको मातहतमा वन क्षेत्र रहँदा वन पैदावारमा वन क्षेत्र भन्दा टाढाको उपभोक्ताहरूको पहुँच नपुग्ने भन्दै महासंघले प्रदेशको मातहतमा वन क्षेत्रलाई राख्नुपर्ने बताएका हुन्। महासंघका केन्द्रीय उपाध्यक्ष जयप्रकाश पाण्डे नेतृत्वको टोलीले आफ्नो मागहरू सम्बोधन गरिदिन हुन उपप्रधानमन्त्री विजय कुमार गच्छेदार समक्ष ज्ञापन पत्र समेत बुझाएको छ।
बाढी अति प्रभावित महोत्तरीको 26 स्थानमा एकैसाथ स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। शिविरमा 52,000 भन्दा बढीलाई स्वास्थ्य सेवा उपलब्ध गराइएको जिल्ला जनस्वास्थ्य कार्यालयको दावी छ। स्वास्थ्य मन्त्रालयको अभियान अन्तर्गत शिविर सञ्चालन गरिएको हो। शिविरमा स्वास्थ्य मन्त्री गिरिराज मणि पोखरेल आफै उपस्थित थिए। पोखरेलले लोहरपट्टीमा एक बालक र वृद्धको नङ काटेर उद्घाटन गरे। त्यसपछि जलेश्वर, मटिहानी, गौशाला, भंगाहा, मनरा, कान्ति बजार लगायत बाढीबाट अति प्रभावित 26 ठाउँमा एकैसाथ सञ्चालन गरिएको थियो। मन्त्री पोखरेलले यो फरक ढंगको स्वास्थ्य शिविर भएको बताए। बाढीको असरले रोगको प्रकोपको रूप लिन नपाओस् भनेर तत्काल बाढी प्रभावित सबै ग्रामीण भेगमा स्वास्थ्य शिविर सञ्चालन गरिएको मन्त्री पोखरेलले जनाए।
बाढीका कारण बाँस गाँस गुमाएका सुनसरीको इटहरी बुढी खोला किनारका सुकुम्बासीहरू पुनः खोलाको किनारमै बस्न डर लाग्ने गरेको गुनासो गर्न थालेका छन्। खोला किनारमा बसेका कारण आफन्त तथा बाँस गाँस गुमाउनु परेको भन्दै पुनः जोखिम हुने ठाउँमा बस्न डर लाग्ने गरेको बुढी खोलाबाट विस्थापितहरूले गुनासो गरेका हुन्। गत साउन 27 गते रातिको समयमा आएको बाढीले बुढी खोला किनारमा बस्तीहरू बगाउँदा 8 जनाले ज्यान गुमाएका थिए भने धेरैले घरबार गुमाएका थिए। बुढी खोला बस्तीमा पस्दा इटहरी 4 र 10मा मानवीय क्षति समेत भएको थियो। 2051 साल अघिसम्म नगरपालिका कार्यालयको पोखरी वरपर बस्दै आएका आफूहरूलाई नगरपालिकाले 2051 सालमा बुढी खोला किनारामा सारेको इटहरी 9 सुकुम्बासी बस्तीका राजेश भगत बताउँछन्। नगरपालिकाले जिउँदै आफूहरूलाई खोलामा हालिदिएको भन्दै स्थानीय आक्रोशित छन्। रातको समयमा 81 खोलाले बगाएर घरबार विहीन भएका कारण यहाँका मानिसहरूमा अहिले मनोवैज्ञानिक त्रास बढेको पाइन्छ। बाढी पीडितहरूलाई केही राहत उपलब्ध भए पनि पर्याप्त नभएको समेत उनीहरूले गुनासो गरेका छन्।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।